आज चाहिँ म तपाईहरुलाई धार्मिक पर्यटकीय स्थल भुल्के जाल्पा देवी मन्दिरतर्फ लिएर जाँदैछु। र हामी इटहरीतर्फबाट पथरी बजारसम्म आइपुगिरहँदा पूर्व स्ट्यान्ड को निर आइपुग्नै लाग्दाखेरि तपाईको श्री शान्ति भुल्के सिमसारको एउटा तपाईहरुले हरियो कलरको गेट देख्नुहुन्छ। त्यहीँबाट तपाई चाहिँ माथितिर लाग्नुभयो भने चाहिँ जाल्पा देवी मन्दिर, भुल्के जाल्पा देवी मन्दिरहरू तपाईहरु पुग्न सक्नुहुन्छ। अहिले देख्नुहुन्छ तपाईहरुले यहाँनिर गोर्खा डिपार्टमेन्ट र त्योभन्दा अलिकति अगाडि जाने बित्तिकै तपाईको पूर्व स्ट्यान्ड आउनै लाग्दा त्यो ओराबाट एउटा छिर्ने ठाउँ देख्नुहुन्छ तपाईहरुले पनि। हरियो कलरको गेट रहेको छ। त्यहीँबाट प्रवेश गर्नुभयो भने तपाईहरुलाई मन्दिर प्रवेश गर्न सजिलो हुनेछ। तपाईहरुले देख्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्दै गर्दाखेरि श्री शान्ति भुल्के सिमसार पनि हामीले अगाडि देख्न सक्छौँ, त्यो उसको गेट, र त्यसलाई पनि क्रस गर्दै अगाडि बढ्ने क्रममा छौँ हामी। र अगाडि बढ्दै गर्दा त्यहाँ सँगै रहेको पनि देख्न सक्नुहुन्छ राधा कृष्णको मन्दिर। तपाईहरुले अगाडि देख्न सक्नुहुन्छ त्यहाँनिर राधा कृष्णको मन्दिर र त्यहाँबाट थोरै अगाडि भुल्के बिन्दावासिनी देवीको मन्दिर पनि देख्न सक्नुहुन्छ देब्रे साइडतर्फ। लगभग लगभग अब हामी भुल्के जाल्पा देवी मन्दिरको परिसरमा आइपुगिसकेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ नियरली हाम्रो अगाडि गेट देखिसकेको छ र हामी आफ्नो साधनलाई साइडमा लगाएर मन्दिरभित्र प्रवेश गर्नेछौँ र भित्र मन्दिरका पुजारी हुनुहुन्छ, उहाँसँगको प्रत्यक्ष कुराकानी गर्नेछौँ र त्यसपछि तपाईहरुलाई हामी यहाँको मन्दिरको बारेमा देखाउनेछौँ र केही कुरा भन्नेछौँ। सुन्दर शान्त रूपमा रहेको यो मन्दिर, वातावरण पनि त्यति नै राम्रो छ र बाँदरहरू यताउता दौडिरहेको पनि देख्न सक्नुहुन्छ। सुरु मन्दिर के भन्दा तपाईको देब्रेपट्टि रहेको छ तपाईको श्री हनुमानजीको मन्दिर रहेको छ। त्यहाँ एकपल्ट दर्शन गरेर हामी चाहिँ भित्र मन्दिर प्रवेश गर्नेछौँ।
म यहाँ भुल्केको पुजारी, यही पथरी निवासी हुँ म। मेरो नाम हो वीरबहादुर घिसिङ। र मैले यहाँ धेरै पहिलेदेखि नै यो मन्दिर उद्घाटन गर्नुभन्दा पहिले एक वर्ष अगाडिदेखि नै मैले यहाँ यो जङ्गलमा सबै जङ्गल थियो, यो जङ्गलमा म आएर पूजापाठ गर्ने गर्थेँ। यहाँ गर्नुपर्ने एउटा मलाई अचम्म पहिले सुरुवातमा भएर म यहाँ पूजा त्यसरी गरेँ। यो उद्घाटन गर्नुभन्दा अगाडि म आफैलाई अचम्म लाग्छ, यो भन्दा अहिले यो नसुहाउने कुरा पनि हो। मैले ठ्याक्कै एउटा केटी भेटाएँ, एउटा कन्या 9-10 वर्षको, यहीँ नै ठ्याक्क उभिएर बसेको। म बिहानै त्यहाँ यस्तो बनिएको थिएन, जङ्गल थियो, यो रुख तल गहिरो पुछार थियो, त्यहाँ आएर पूजा गर्दै गर्दा यहीँ उभिएर यही गमला भएको ठाउँमा उभिएर त्यहाँ मलाई हेरिबसेको। अनि मैले यसो हेरेँ, शिरदेखि पाउसम्म टिका लगाएको, माला लगाएको, अब चुराहरू लगाएको, तल खुट्टामा पाउजु लगाएको, नङ पालिसहरू लगाएको देखेँ। अनि मैले अब देवी रहेछ नि, केही कुरा राख्नु पऱ्यो भन्दा भन्दै मेरो आँखा जिरिङ जिरिङ तिन खेप भयो। अनि लाइटको फक्स आएको जस्तो भयो, झिलिक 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 तिन खेप आयो। हेर्दा हेर्दै त्यो केटी हरायो, बोलचाल भएन।
कति वर्ष अगाडिको कुरा हो यो?
यो अहिले 21-22 वर्ष भयो भनौँ न, मैले पनि भुलेँ, 22 वर्षतिर भयो होला। त्यहाँदेखि मैले पूजापाठ गर्न थालेँ।
त्योभन्दा पहिले म निर्माणको ठेक्कापट्टा गर्ने लाइसेन्स भएको मान्छे हुँ म।
त्यो छोडेर तपाईँ अहिले पुजारी हुनुहुन्छ।
छोडेर ती सबै छोडेर मेरो साथी एउटा थियो दिलीप रुमली, हो त्यसलाई मैले लाइसेन्स उसलाई नामसारी गरेर दिएँ मेरो कम्पनी। अनि म यो जङ्गलमा आएर पूजापाठ गरेर बस्न थालेँ र बसेको बसेको यहाँ
मन्दिर पनि सुरु भएको त्यही 20-25 वर्ष मात्रै भयो कि त्योभन्दा अगाडिदेखि नै थियो यहाँ?
20 वर्ष भयो यो, अथवा 62 सालदेखिको हो।
हजुर।
त्योभन्दा म 2-3 वर्ष अगाडि नैदेखि म यहाँ पूजापाठ गर्न थालेको हो।
बढी चाहिँ यो कुन दिन घुइँचो लाग्ने गर्छ तपाईँको?
अनि
शनिबारतिर लाग्छ कि कुन?
शनिबार बढी लाग्छ, शनिबार, अब यो साउनको सोमबार
शनिबार अलिक बढी लाग्छ। हजुर।
बढी हुन्छ यहाँ मान्छे।
त्यो चाहिँ तपाईँको उताबाट चाहिँ गएर यहाँ आउनुहुन्छ होइन, जलसल लिएर?
जल लिनलाई यहाँ आउँछन्, लगेर शिवजीलाई कहाँ अब कसैले यतै चढाउँछन्, कसैले कहाँ लगेर चढाउँछन्।
ए, यहाँबाट जल लिएर गएर चाहिँ चढाउनुहुन्छ।
अनि जल छ यहाँ, खाने पानी यो राम्रो शुद्ध पानी हो, यसलाई संरक्षण गर्न सकेको छैन यहाँ।
हजुर।
अब मन्दिरमा त्यस्तो बजेट छैन। तपाईँको यहाँ 5 लाख जति भए त्यो पोखरीमा छाना लगाएर अनि त्यहाँ वरिपरि जाली लगाइदिनु पाए त्यो पानीमा फुलहरू फाल्ने थिएन र शुद्ध पानी हुन्थ्यो भन्ने सोच राखेको। अब यहाँ छैन, समितिहरू छन्। अब समिति नै मन्दिरमा आर्थिक नभएपछि समितिले पनि घरबारी बेचेर ल्याएर गर्ने कुरो आएन।
त्यही हो।
अनि यस्तै छ यहाँको विशेषताहरू। यो जङ्गल थियो, केही थिएन यहाँ। यो जङ्गलमा सबैको सहयोगबाट सबैले नै यहाँ गरेको छन्। यो पथरीवासी अथवा बाहिरका यी अहिले सिंहका लागि काठमाडौँका दिदी बहिनी दाजुभाइहरूले तपाईँको पाथीबाट पुगेभरि यहाँ आउनुभएछ। यहाँ आएपछि मैले कुरा राखेपछि अनि उहाँहरूले हुन्छ हामी दिन्छौँ भने 5 जनाको परिवार रहेछ, मतलब 5 जनाको ग्रुप मिलेर आएको रहेछ। अनि उहाँहरूले 2,25,000 रुपियाँ दिइसक्नुभयो यहाँ सिंह राख्नलाई। त्यो समितिहरूलाई मैले अथवा यही मन्दिरको खातामा राखेँ। अनि समितिहरूलाई यस्तो पैसा हो यो भनेर भनेपछि समितिले इन्डियामा अर्डर गरेको छ। त्यो अर्डर गरेर बन्ने पनि सकेला, आउनुलाई भन्सार तिर्न खै कता कता के के अलिक रकमले पुगेन भन्ने कुराहरू भइरहेको थियो। भन्सार लाग्दो रहेछ। अब 2 लाखको सिंह त निकै ठुलै हुन्छ, त्यो लुकाएर ल्याउने कुरो पनि आएन। अनि हो त्यसले गर्दा अड्किरहेछ। नभए यहाँ सिंह अस्ति चण्डी पूर्णिमा राख्ने हाम्रो योजना थियो, पित्तलको आउँदैछ। र त्यसरी सहयोग यो अमेरिका, यो छाता अमेरिका बस्नेले दिएको यो 35,000को छाता हुन्। यो मन्दिर यो तल पिपल चोकका एकजना गुरुले बनाइदिएका हुन् यो मन्दिर। त्यो कालीको मूर्ति चाहिँ उहाँ विराटनगरकोले दिएका हुन्। शनिको काठमाडौँकै बस्नेहरूले त्यो शनिको मूर्तिहरू दिनुभयो। यहाँ समितिहरूले मन्दिर चाहिँ बनाइयो। अनि यस्तै सबै दाताहरूले दिनुभएको छ र चलिरहेछ, गरिराखेका छौँ हामीले। यी अहिले गएर त्यो जङ्गलको मुलुक अहिले गएर स्वर्ग जस्तै भयो यहाँ। अब यो स्वर्ग जस्तो बनाइयो भनौँ न जङ्गलको मुलुकमा। यी पानी धारा छ, कति स्वच्छ। अब अहिले यहाँ चाहिँ के छ भनेदेखि अस्ति निर्णय
भुल्के देवीको पूजा हुन्छ, त्यसपछि शनिको पनि पूजा हुन्छ होइन?
शनिबार शनिको पनि पूजा हुन्छ। शनिको पूजा पछि यहाँ हनुमान मन्दिर छ, ऊ हनुमानको पूजा हुन्छ, नाग पूजा हुन्छ।
अनि
यहाँ देवी
महाकालको पनि पूजा हुन्छ होइन?
महाकाल यी यहाँ छ, यो मन्दिर हो महाकाल कालीको मन्दिर। अनि गणेश लक्ष्मी सरस्वतीको उ त्यो मन्दिर हो। र यसरी यहाँ सबै नै छ, पुग्दै आएको छ। र पनि यति एउटा यो खानेपानीलाई शुद्ध बनाउनु पाए धेरै पनि होइन, 5 लाख जति रकम लाग्छ। कुनै दाताले यो दिनुभयो भने उहाँहरूलाई पनि पुण्य हुन्छ, पुस्तौँ पुस्तालाई हुन्छ। खानेपानी हो नि त, पानी जस्तो कुरामा। अनि त्यो चाहिँ मैले सोच राखिरहेको छु। अब मसँग नै आर्थिक छैन, मन्दिरमा पनि छैन।
अब यहाँ मन्दिरमा भएको हिजो अस्ति यहाँ अब रसिदहरू काटिन्छ, अनि यस्तो यहाँ मसलन्दा खर्चहरू पनि धेरै नै भइ नै रहन्छ। कहिले बाँदरले बिजुलीको तार चुटाइदिन्छ, कहिले मोटर बिग्रिन्छ। अब कर्मचारीहरू छ यहाँ दुईजना, यहाँ दिनभरि बस्छ, सरसफाइ यो सबैको लागि, र यस्तो गरेर चलाउँदैछौँ। र म सुरुवातदेखि बसेँ, म यहाँ मेरो तलब पनि छैन, भत्ता पनि छैन है। म एउटा धार्मिक
सोचले बस्नुभएको छ तपाईँ।
सोच राखेर मैले आजसम्म 1 रुपियाँ मैले तलब पनि खाएको छुइनँ र मलाई कसैले भत्ता पनि दिएको छैन। टिका लाएर मलाई दियो होला 500 1000, त्यो दियो, त्यो आफ्नो ठाउँमा छ, तर मैले तलब भनेर आजसम्म लिएको पनि छुइनँ। शुद्ध आत्माले बसेका हौँ, म तलबमा बसेको होइन। यो ठाउँमा आइपुग्यो, 20 वर्षभित्रमा यो ठाउँमा पुर्याइयो यो मन्दिरलाई, र आजसम्म राम्रै छ। यहाँ चोरी चकरी लाग्छन्, कहिले यो तामा कासन घन्टीहरू तपाईँको एकपल्ट लगे, बोरामा 2 बोरा हालेर लगेछन्। शनिबारको दिन होइन, हो शनिबारको दिन बेलुका लगेको, राति शनिबारको दिन राति लगेको, आइतबारको दिन राति यहीँ ल्याएर राखेछौँ त्यो गेटमा, एउटा देउ पनि लगेन। हेर्नुहोस् है, हिजो अस्ति भर्खर यहाँ यो सबै यो काँसन तामान उठाएर दुईटा बोरामा हालेर उहाँबाट झारेछ उँधो, उहाँबाट बिहान आउँदा छैन केही पनि। अब त्यो झारेको ठाउँबाट त्यसले लगेन, अब त्यसलाई के भयो अब त्यो है, कहाँबाट आवाज आयो कि त्यसको सोच के भयो। हिजो अस्ति भर्खरको कुरा यहाँ यो बारबाट उतापट्टि झारेको त्यहीँ थियो। बिहान खोजी गरियो कहाँ हो के भयो त्यो, अनि मैले कसैलाई पनि भनिनँ, आखिर लगेनन्। मैले समितिलाई पनि भनिनँ, पुलिसलाई पनि भनिनँ। र त्यस्तो यहाँ शक्ति चाहिँ एउटा के शक्ति हो। र यहाँ आउँछन् पूजापाठ गर्नेहरू, विभिन्न सङ्कटहरू बोकेर आउँछन्। अब यहाँ पूजा गर्यो, गराइयो अऱ्यो, गएपछि मेरो पुरा भयो भन्दै आउँछ। अब तपाईँको अस्ट्रेलियाबाट एउटा नानी लिएर आएको थियो गोली नआउने, अनि त्यो नानीलाई यहीँ पूजापाठ गराएर सबै थोक गरेर पठाएको। यो अहिले 2 वर्ष भयो होला। अनि बोली आयो, राम्रो भयो भनेर फेरि हिजो अस्ति आयो भने है, त्यस्तो विभिन्न कुराहरू यहाँ हुन्छ। र यो एउटा भगवान्को शक्ति त होला नि। म त धामी पनि होइन, ज्योतिषी पनि होइन है। सुरुवातदेखि एउटा धार्मिक आत्माले चाहिँ म यहाँ बस्छु। र मङ्गल पिङ्गल कालो दशाग्रह उल्का भमारी शान्ति गरेर सरस्वतीले वास गरिदिने, शिक्षा दिने, विद्या दिने, नौग्रह शान्ति गरेर चिरञ्जीवी आयु होस्। ल ह्याप्पी बर्थडे, धेरै पढ्नु, ज्ञानी हुनु है, मन्तार्थ। अनि यहाँनिर यो खाने पानीलाई चाहिँ शुद्ध, अब यो यहीँ उम्रेको पानी हो, हेर्नुहोस्, यस्तो स्वर्ग यस्तो पानी त पाइँदैन। अब त्यसो भएको हुनाले कहीँबाट ल्याएको होइन, यहीँ उम्रेको यो पानीलाई माथिबाट जस्ताको छाना लगाएर
तपाईँहरूको चाहिँ यहाँ चाहिँ अब नाग पूजा हुन्छ, शनि पूजा हुन्छ, देवीको पूजा गर्न पाइन्छ, हनुमानको पूजा गर्नुहुन्छ, महाकालको पूजा गर्न सक्नुहुन्छ होइन।
नाग पूजा हुन्छ, हनुमान पूजा सकिन्छ, गणेश, लक्ष्मी, शिवजीको।
र अब सँगै गणेश भगवानको पनि पूजा गर्नुहुन्छ। र सँगै चाहिँ खानेपानीको लागि चाहिँ तपाईँको अलिकति समस्या भएकोले सहयोग गर्न चाहनु दाताहरूले चाहिँ सहयोग गर्नुहुन अनुरोध गर्दै तपाईँहरूलाई चाहिँ हामी त्यो स्क्रिनमा चाहिँ नम्बर राखिदिन्छौँ उहाँको।
हजुर हजुर।
यो नम्बर चाहिँ पुजारी बाकै हो, त्यसै कारणले तपाईँहरूले यो नम्बरमा फोन गरेर चाहिँ तपाईँहरूले सहयोगहरू पनि गर्न सक्नुहुन्छ। र अब हामी सुरुमा तपाईँलाई नाग मन्दिरतर्फ लिएर जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सुन्दर तलाउ पनि रहेको छ र बाँदरहरूको चर्तीकला पनि देखि नै रहनु भएको छ होला। सुन्दर तालमा नागका मूर्तिहरू छन् र जसमा चाहिँ पूजाआजा हुने गर्छ र ज्यादै नै सुन्दर छ। र साइडमा रहेको मन्दिरहरूलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
मन्दिर बढी जसो शनिबार चाहिँ अलिकति बढी भिडभाड हुने गर्छ, किनकि शनि मन्दिर पनि यहाँ रहेकोले शनिबार अझै बढी भिडभाड हुने गर्छ र साउन महिनामा त अत्याधिक भिडभाड नै हुने गर्छ र हामी प्रायः जसो आइरहने भएकोले चाहिँ अलिकति जानकारी रहेको पनि हो। र चाहिँ भित्र हामी प्रवेश गर्दैछौँ मन्दिरमा। सिधै तपाईँहरूले देख्न सक्नुहुन्छ जाल्पा देवीको मन्दिर रहेको छ। विभिन्न दुर्गा, सरस्वती हैन मन्दिरहरू रहेको छ। साइड साइडमा शिवको पनि मन्दिर मूर्ति रहेको छ भने नागहरूको मूर्ति पनि यहाँभित्र चाहिँ राखिएको छ। र शनिबार यहाँ अलिकति भिडभाड हुने नै गर्छ। शनि मन्दिर पनि रहेकोले चाहिँ यहाँ आएर पिपलको रुखमा पानी चढाउने, दीप बाल्ने कार्यक्रमहरू रहन्छ। र अझै राम्रो चाहिँ शनिबार हनुमानको सामुन्नेमा आएर सर्स्युको तेल दीप जलाएर चाहिँ हनुमान चालिसा पाठ गर्नलाई पनि राम्रो मानिन्छ। र अर्को कुरा चाहिँ यहाँ चाहिँ अब भुल्के देवीमा शनिदेवको दर्शन गर्ने, पूजा गर्ने हैन, र भुल्के देवी परिसरमै रहेको महाकालको पनि दर्शन गरी पूजा गरी अनुशासित बसी सत्कर्मको बाटो अपनाऊ भन्ने चाहिँ एउटा जनविश्वास पनि रहेको छ हैन। र शनिबारको दिन चाहिँ सूर्यदेवको पूजा नगरौँ। शनिबारको दिन सूर्योदयभन्दा पहिला र सूर्यास्तभन्दा पछि शनिको पूजा अर्चना गरेमा विशेष लाभ मिल्छ पनि भनिएको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइडमा चाहिँ महाकाल मन्दिर चाहिँ त्यहाँ गएर पनि चाहिँ पूजा गर्ने, शनिबार आएर पूजा गर्ने गर्नाले चाहिँ धेरै राम्रो फल मिल्छ भनिएको छ। र म चाहिँ प्रायः आइरहने नै गर्ने छु। तपाईँहरू पनि आएर एकपल्ट दर्शन गर्नुहोला हैन भन्ने मेरो आशय हो। र तपाईँहरूको इच्छा छ भने आएर दर्शन गर्नुहोस् र सायद तपाईँ सबैजनाको भलो होस् भन्ने कामना गर्छु। र भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्त।